हामीले त्यो क्षणमा बुझ्यौं, टुने च्याउ र धमिरा बीचको सम्बन्ध साधारण छैन। धमिराले जमिनमुनि विशाल गुड बनाउँछन्। त्यही गुडभित्र उनीहरूले विशेष प्रकारको संरचना तयार गर्छन्, जसलाई फङ्गस कोम भनिन्छ। यो संरचना बनाउने क्रममा धमिरा च्याउको बिउ स्पोर्स खान्छन्, तर ती बिउ धमिराको पेटमै हराउँदैनन्—बरु धमिराले पचाएका त्यो अन्न, काठका टुक्रा र बिउ मिलेर पौष्टिक पदार्थयुक्त आधार तयार हुन्छ। यही आधारभित्र टुने च्याउको माइसेलियम फैलिन्छ।
डाँडैमा हुने रहेछ यो। यो डाँडै वरिपरि चाहिँ हुने रहेछ, त्यसरी बुझियो।
अब यसको चाहिँ यहाँ हेर्न, यो धेरै जस्तो चाहिँ यसमा तपाईँले हेर्नुहोस्, यो धमिरै धमिरा छ। यो पुरै धमिरा मिसिएको छ। यो सेतो सेतो सबै धमिरा हो, होइन? यिनीहरूले बनाउँदैछ। त्यो गोलो अघिको गोलो सानो भयो, त्यो गोलो यो गोलो ठुलो भयो, होइन? योभन्दा पनि ठुलो अघि हामीले यहाँबाट निकालेको त्योभन्दा पनि ठुलो भयो गोलो। अनि यो चाहिँ अब यो अहिले पनि निस्किँदैन, यो अब आगौँ परागौँ कति वर्ष लाउँछ यिनीहरूले, होइन? अनि फेरि निस्किन्छ यसबाट।
हेर्दाखेरि
यति कुरा एउटा लानु पर्ला।
सानो टुक्रा पुग्छ।
हो, त्यो एउटा झोला होइन, झोला ल्याएन।
ल विकास गर्नु हाल्नु माथि माथि लिएर जानु।
यो चाहिँ मैले निकाल्नु च्याउ कसरी निस्क्यो नि देखियो नि सर।
ल हेर्नु त, खिचो।